दिव्य मन्द मुस्काउँदै, हस् राख्नुहोस्, कुरा गर्दै गरौँला, बाई। हजुरलाई पनि शुभरात्रि, शुभ सपनी। त्यत्तिकैमा शरणले फोन काट्यो। दिव्यको मनमा धेरै कुराहरू खेलिरहेको थियो। उनी धेरै कुराहरू कल्पना गर्न थालिसकेकी थिइन्। शरणसँगको त्यस्तै मिठा मिठा कुराहरू कल्पना गर्दै उनी निदाउन पुगिन्। भोलिपल्ट घामको किरणले भेट्नु अघि नै उनी ओछ्यानबाट उठिन्। मन्द मन्द मुस्कानको साथमा काम गरिरहेकी थिइन्। त्यत्तिकैमा आमा आइपुग्नुभयो र सोध्नुभयो, होइन एका बिहानै के को मन्द मुस्कान हो छोरी, तेरो अनुहारमा के भयो? आमा, खासै केही होइन, पुराना दिनहरूलाई सम्झँदै मुस्कुराइरहेको नि। त्यत्तिकैमा दिवस आइपुग्यो र भन्यो, हिजो भिनाजुलाई धेरै समयपछि देख्नुभएको, त्यही भएर होला नि। त्यो पनि हो। अनि सुन न, तिम्रो र भिनाजुको त निकै लामो गफ गइरहेको थियो, के भयो र त्यस्तो? थाहा छ, भिनाजुलाई म आफ्नै मान्छे लाग्यो रे, उहाँले भन्दै हुनुहुन्थ्यो। दिव्या गिज्याउने पारामा, ए त्यस्तो पो रे? भन्या त कस्तो माया लाग्यो, भिनाजुको आफन्ती कोही छैन रे, मेरो त कति दुःख लाग्छ, तर तिमीहरूलाई देखेपछि मलाई म टुहुरो होइन जस्तो लाग्छ भन्दै हुनुहुन्थ्यो। दिव्या आँखाभरि आँसु बनाउँदै भनिन्, बिचरा तेरो भिनाजु, यो सोनीलाई लाग्नु पाप लाग्यो। उहाँको आमा बुवालाई जिउँदै मार्यो त्यसले। बुवा आमा त छोड्नुहोस् न दिदी, बिचरा सानो हाम्रो भान्जीलाई समेत मारे त्यो दिदीले, पापको के डर र त्यस्तो मान्छेलाई त। एउटा कुरा भनौँ दिदी? के कुरा हो भन न। सायद भिनाजुलाई सोनीप्रति अझै पुरा भरोसा छैन होला। किन अनि कसरी, नत्र किन हरेक कुराहरू हामीलाई सुनाउनुहुन्छ त उहाँले? फेरि टिलपिल आँसु पार्दै दिव्याले भनिन्, तिम्रो भिनाजुलाई चिनेकै छैनौ बाबु, तिमीले कहाँ कति प्यारो हुनुहुन्छ भनेर। त्यसैले त सोनीलाई पनि तिम्रो भिनाजु नै मन पर्यो त। दिवस दिदीको आँसु पुछ्दै, हा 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 दिदी नरुनु न भन्या, हामीलाई चाहिँ मन्दरो बनाउनुपर्छ भन्दै जिस्काउनुहुन्छ अनि आफू चाहिँ रुनुहुन्छ। यो आँसु डरको आँसु होइन बाबु, यो त तिम्रो भिनाजुको पीडा देख्न नसक्ने आँसु हुन्। हाँसेर डटेर लड्नुपर्छ नि दी। सबैजना गफ गर्दै थिए। सोनियाको कल आयो अनि दिव्याले भनिन्, चुप लागौँ है, म मात्रै बोल्छु। दिव्या, अँ भन्न सोनी, अब त विश्वास भयो होला नि मेरो बिहे होइन। ह्या यार, के कुरा गरेको तैँले? शरणलाई देखेपछि त झन् तेरो बिहे हुन्न भन्ने विश्वास भयो। अरे दिपु, यति धेरै नबोल। सोनी, बोलाएको म होइन, त छस् नै तेरो ओठमा बिहेको लागि जुन खुसी छ त्यो खुसी शरणको ओठमा किन छैन? अब साँच्चै लाग्न थाल्यो दिव्या, शरणको बिछोडले तँलाई पागल बनायो। म भन्दा खुसी त हाम्रो बिहेदेखि शरण छ, बुझिस्? तँभन्दा अगाडिदेखि शरणलाई चिन्छु म सोनी। बिना सिद्धिको जित छोडिदे, उसको अनुहार हेरेर दिल पढ्न सक्छु। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा सुनेर साथ दिनुहोला। फेरि अर्को पनि लिएर आउनेछु। धन्यवाद।